भूइँमान्छे न हुँ म।
भूइँमान्छे उम्रने तयारीमा रहेको छ। यो भन्दा तपाईलाई अचम्म लाग्न सक्ला, तर यो वास्तविकता हो। हामी कुरा गर्दैछौँ चलचित्र भुइँ मान्छेको। शैली इन्टरटेनमेन्ट एन्ड मुभिज प्राली र शैली थिएटरको प्रस्तुतिमा निर्मित नेपाली कथानक चलचित्र भुइँमान्छे भाद्र 2 गते शुक्रबारबाट देशैभर प्रदर्शनमा आउने भएको छ। अस्पतालमा पोस्टमार्टम गर्ने मान्छेको कथामा आधारित यो चलचित्रमा सिपोरा गुरुङ, रमेश बुढाथोकी, सहिन प्रजापति, रोहिणी भट्टराई, बादल भट्टलाई मुख्य भूमिकामा देख्न सकिनेछ। चलचित्र भुइँ मान्छेमा विदुर पाण्डेको छायाङ्कन रहेको छ भने गम्भीर राज कणिकार र मधुसूदन सञ्जेलले यसलाई सम्पादन गरेका छन्। महेश पौड्याल र दयाराम पाण्डेले गीत लेख्नु भएको यस चलचित्रमा सङ्गीत अर्जुन पोखरेल र देवेन्द्र राईले दिनुभएको छ। शिव परियार, प्रमोद खरेल, दौतल राई र जुना परसाईको स्वरमा स्वरबद्ध गीत रहेको यस चलचित्रमा नृत्य निर्देशन कमल राई र कविराज गहतराजले गर्नुभएको छ। अष्टमर्जनको द्वन्द्व निर्देशन देख्न पाइने यो चलचित्रलाई निर्माण प्रमुख निर्माता रोहिणी भट्टराई र सहायक निर्माता निरूपा राज्यलक्ष्मी थापा र हरि यादवले गर्नुभएको हो। चलचित्र भुइँ मान्छेमा कथा, पटकथा, संवाद र निर्देशन नवराज बुढाथोकीको रहेको छ। काठमाडौँमा आयोजित चलचित्र भुइँ मान्छेको ट्रेलर सार्वजनिक कार्यक्रममा यस चलचित्रकी नायिका सिपोरा गुरुङले आफ्नो अनुभव यसरी बताउनुभयो।
ओभरअल सबैजनाले एकदमै धेरै सपोर्ट गर्नुभयो, माया गर्नुभयो। ओभरअल एक्सपिरियन्स एकदम राम्रो भयो। त्यसबाहेक त्यो एउटा सानो घटना घटेको थियो, जो चाहिँ अब कतिपय न्युजमा आइसकेको पनि छ। मैले चाहिँ रमेश सरलाई फुलले हान्नुपर्ने थियो, अनि त्योमा चाहिँ एक्सिडेन्टली उहाँको आँखामा लाग्यो, अनि त्यो आँखाबाट रगत आउनु थाल्यो कि त्यो त मैले जिन्दगीमा कहिले देखाएको पनि थिएन, त्यस्तो हुन्छ भनेर थाहा पनि थिएन। त्यतिखेर चाहिँ अलिकति आत्तिएको थिएँ, एकदमै डर लाग्यो। अनि सुरुमा हामी नर्विक पनि गयौँ, नर्विकमा पनि अब एकदमै सिभियर केस भनेर हामीलाई उता आँखा हस्पिटल नै तिलगङ्गा नै पुऱ्याउनुपर्छ भनेपछि म एकदम आत्तिएको थिएँ कि अब के हुन्छ, अब एक्सिडेन्टली हो त्यही पनि ओभरअल एक्सपिरियन्सलाई चाहिँ त्यसले एकदमै ओभररुल गर्यो। मलाई एकदमै डर लागेको थियो त्यो बेलामा। म त्यो भोलि बिहानसम्म पनि एकदमै के भइरहेको छ भनेर अपडेटहरू लिइरहेको थिएँ, अनि एकदमै डर लाग्यो। त्यो बाहेक चाहिँ overall experience was really nice. सबैजनासँग सुरुको दिनमा एज अ को-वर्कर काम गरे पनि मुभी सकिँदासम्म चाहिँ we like a family. So overall experience एकदम रमाइलो भयो।
साथै चलचित्रका अर्का अभिनेता रमेश बुढाथोकीले आफ्नो अनुभव यसरी बताए।
उसँगको उठबस, उसँगको चाहिँ गतिविधिहरूलाई हामीले निहाल्ने चाहिँ अवसर पायौँ र त्यही क्रममा चाहिँ त्यो मुर्दा घरभित्र उसले लास कसरी चिर्छ, चिर्ने तरिकाहरू के हुन् त्यो हेर्ने जाँदाखेरि चाहिँ नि सुरुमा चाहिँ मलाई अलिकति गाह्रो भएको थियो। पहिलो दिन ठ्याक्कै अनएक्सपेक्टेड त्यो हेर्दा हेर्दै मुर्दा त्यो बेवारिसे लास थियो, त्यो बेवारिसे लासलाई यसो के सोच्न नपाउँदाखेरि फ्याट्टै त्यो चिरेपछि त्यो छाती ओपन दुईतिर छाती यसरी गरेपछि त्यो भित्रको देखिएपछि अलिकति गाह्रो चाहिँ भयो। बाहिर आएर चाहिँ अलिकति आफूलाई फेरि एउटा सास बटुलेर फेरि भित्र गयो। त्यसपछि बिस्तारो अभ्यस्त हुँदै गयो अरे। र त्यही कुरोलाई फिल गरेर पछि अब हामीले कति त सेट लगाएर काम गऱ्यौँ, रियल मुर्दा घरमै गएर चाहिँ धेरै काम हामीले चाहिँ गरेनौँ। अनि त्यहाँ चाहिँ त हामीलाई त्यति त्यसपछि मलाई त्यति अप्ठ्यारो भएन। त्यही हो, चिर्ने अलिकति तरिकाहरू हुँदो रहेछ, त्यो सिक्दो कुराहरू हामीले सिनेमामा देखाएकै छौँ। मुख्य कुरो त्यो मानिसको एउटा मनोविज्ञान चाहिँ अलिकति अनौठै हुँदो रहेछ। अब एक किसिमको हामी आम मान्छे भन्दाखेरि हेर्दाखेरि हामी जस्तै लागे तापनि तर त्यसले गर्ने व्यवहारहरू, त्यसले गर्ने कुराकानीहरू, कुराका शैलीहरू त्यो अलिकति बेग्लै चाहिँ हुँदो रहेछ। अब अलिकति अब अलिक असामान्य खालका चाहिँ नि कुराहरू चाहिँ गर्ने, अब राति अब उसले चाहिँ त्यो कति 1,500-2 हजार भन्दा पनि बढी चिरिसक्यो भनेर भन्थ्यो। र सुत्ने राति निदाउँदाखेरि पनि म लाससँगै खेलिरहेको हुन्छु, लासले चाहिँ मलाई आक्रमण गर्न आउँछन्, कहिले लासले मलाई जित्छ, कहिले म लासलाई जित्छु।
यस्तो खालको कुराहरू गर्थ्यो। त त्यही कुराहरूलाई पनि अब इन्ट्रेस्टिङ लाग्ने कति कुराहरू छन्, ती कुराहरू पनि हामीले सिनेमामा चाहिँ राखेका छौँ। र हेर्दाखेरि पछि त्यो पर्दामा रमाइलो हुन्छ जस्तो लागेको छ मलाई।
चलचित्रमा कथा, पटकथा, संवाद र निर्देशन गरेका नवराज बुढाथोकीले आफ्नो अनुभव यसरी सुनाए।
यो विषयवस्तु चाहिँ मैले कसरी रोजेँ भन्दाखेरि चाहिँ धेरै पहिला अगाडि चाहिँ मैले एउटा लास संवाद भनेर एउटा पत्रिकामा पढेको थिएँ। त्यसमा चाहिँ एकजना लास चिर्ने मान्छे को चाहिँ त्यो एउटा प्रोफाइल थियो। अनि हामीले बुझ्दाखेरि चाहिँ के हो भने पोस्टमार्टम चाहिँ एउटा चाहिँ डक्टरले गर्छ, फोरेन्सिक ल्याबको एउटा डक्टरले गर्छ भन्ने हामीले बुझिरहेका थियौँ। डक्टरले पनि गर्छन्, तर नर्मल्ली चाहिँ त्यहाँ लास चिर्ने चाहिँ डक्टर नभएर अरू कोही मान्छेहरू त्यहाँ हुँदो रहेछन्। अनि त्यो लास संवाद पढेपछि चाहिँ मलाई त्यो मान्छेको त्यो प्रोफाइल एकदम इन्ट्रेस्टिङ लाग्यो र त्यतिखेर नै मलाई चाहिँ के लागेको थियो भने यस्तो विषयमा हामीले चलचित्र किन नबनाउने होला भन्ने लागेको थियो। र संयोगवश अब यो पछिल्लो क्रममा चाहिँ हामीले चलचित्र बनाउने भनेपछि अब के बनाउने, कस्तो बनाउने, अलिकति फरक काम गर्न पाए हुन्थ्यो भन्ने लागिरहेको बेलामा मैले त्यही बेलाको त्यो सम्झेँ र त्यसैलाई हामीले एउटा स्क्रिप्टमा त्यसलाई ढाल्यौँ र बनायौँ।
चलचित्रका प्रमुख निर्माता रोहिणी भट्टराईले चलचित्र निर्माण गर्नुको कारण यसरी खोले।
त्यही कारणले फरक विषयवस्तु भएको कारणले गर्दाखेरि नै यो चलचित्र निर्माणको क्रममा हामीले हात पनि हालेका हौँ र आज यो अवस्थासम्म आइपुगेका छौँ। यहाँहरूले चलचित्रको ट्रेलर पनि हेरिसक्नु भएको छ। कम्तीमा पनि आम नेपाली चलचित्रहरूलाई माया गर्ने नेपाली दर्शकहरूका लागि थोरै छुट्टै किसिमको स्वाद यो चलचित्रले पस्किने कोसिस गरेको छ र मेरो आशा छ यहाँहरूको सहयोग, नेपाली सिनेमालाई मन पराउने आम नेपाली दर्शकहरूले यो चलचित्रलाई माया गरिदिनु हुनेछ र चलचित्र हेरिसकेपछि फेरि पनि यस्ता कथावस्तुहरूमा चलचित्र निर्माण गर्नका लागि प्रोत्साहन दिनुहुनेछ भन्ने आशा पनि राखेको छु।
पछिल्लो क्रममा फरक कथावस्तुमा चलचित्र निर्माण हुने क्रम बढेको छ। यो क्रममा व्यापार पनि बिस्तारै फस्टाउँदै गइरहेको छ। चलचित्र भुइँ मान्छेले सोचे अनुरूपको व्यापार गर्न सफल होस्। टिभी फुल मस्तीको तर्फबाट हार्दिक शुभकामना छ।